26 वर्षदेखि मैले चितवन जिल्लाको माडी नगरपालिकामा रहेर सेवा प्रवाह गरेर जाँदाखेरि त्यो बेलाको अवस्था तपाईँको जटिल थियो। प्रथम त तपाईँको बाटोघाटोको असुविधा थियो, दोस्रो तपाईँको बिजुली बत्तीको असुविधा थियो, तेस्रो जनशक्ति जस्तो स्वास्थ्यकर्मीहरूको जनशक्ति कमी थियो। त्यसमा त्यो अवस्थादेखि म आफूले चाहिँ तपाईँको जुन ठाउँमा मैले सेवा दिनुपर्ने त्यो ठाउँमा चाहिँ आफ्नो विवेक प्रयोग गरेर, आफ्नो क्षमता प्रयोग गरेर मैले चाहिँ आफूभन्दा माथि उठेर केही कदम माथि उठेर सेवा दिने अवसर पाएँ र मैले त्यो सेवा चाहिँ मैले दिइरहेको छु। हाल चाहिँ आएर चाहिँ तपाईँको चाहिँ सबै कुराको सुविधा सम्पन्न हुँदैछ माडी। पहिलाको भन्दा अहिले धेरै कुराहरूको परिवर्तन आइरहेको छ। बाटोघाटो, बिजुली बत्ती, स्वास्थ्य जनशक्ति, हस्पिटल, स्वास्थ्य संस्थाहरू, ल्याब परीक्षण आदि इत्यादि सम्पूर्ण कुराहरूले चाहिँ अहिले चाहिँ माडी पहिलाभन्दा अहिले धेरै कुराहरूमा फरक देखिएको छ। अब काम गर्दै जाँदा बाधा विघ्न अप्ठ्याराहरू परिस्थितिहरू जुन बेला म आएको थिएँ त्यो बेला अब लगभग लगभग 3 दशकको हाराहारीमा आउँदैछ। अब 26 वर्ष भनेको पनि लामो समय हो। सुरुमा अब विभिन्न कामको खालका थिए, अब त्यो बाटोघाटो थिएन भन्ने खालको हिसाबको भन्दा पनि म आफूले स्वास्थ्य सेवा प्रवाह गर्दै जाने क्रममा त्यतिखेर जनआन्दोलनको बेलै थियो। कहिलेकाहीँ कसैले बोलाउने, कुन दलले बोलाउने, कहिले कुन दलले बोलाउने होइन, कोही हामी चाहिँ स्वास्थ्यकर्मी भएको भएर म जाँदिनँ भन्ने कुरो हुन्थ्यो। काम गर्दै जाँदा अब त्यो खालको समय पनि त पार गरियो, त्यो अवस्थाको कुराहरू याद आउँछ। काम गर्ने स्वास्थ्यकर्मीहरूलाई पनि थियो, सबैलाई अप्ठ्यारो अवस्था थियो। त्यो अवस्थामा पनि हामीले अप्ठ्यारोलाई पनि पार गर्दै जुनसुकै ठाउँमा गएर पनि हामीले स्वास्थ्य सेवाहरू दिइरहेका थियौँ। इभन मैले आफैले मलाई अब कहिलेकाहीँ आन्दोलनकारी साथीहरूले बोलाउन आउनुहुन्थ्यो, जाउँ फलाना ठाउँमा यस्तो बिमारी छ भनेर आउनुहुन्थ्यो, म त्यही ठाउँमा गएर मैले सेवा प्रवाह गरेर फर्किन्थेँ। फर्किने क्रममा कहिलेकाहीँ मुठभेडमा तपाईँको यता जनआन्दोलनकारी, उता तपाईँको सुरक्षाकर्मीको बिचमा पनि हामी बिचमा भेटे सेवामा पर्दाखेरि कहाँ गएर आएको, के गरेर आएको भन्ने कुराहरू क्वेसन पनि आउँथ्यो। त्यसमा चाहिँ हामी चाहिँ म आफूले के भन्दथेँ भने मैले स्वास्थ्य सेवा दिएर आइरहेको छु मैले भन्ने क्रमहरू हामी अप्ठ्यारो त थियो नै एकदमै। त्यो अप्ठ्यारो त किन थिएन र, अब उता सुरक्षाकर्मीले यति राति त कोसीत कहाँ गएर आएकोस् भन्ने कुरा आउँथ्यो भने अब यताबाट पनि तपाईँको किन गइस् के गरिस् भन्ने कुरा त आइहाल्छ। त्यस्तो कुराहरू सबै कुरा पार गर्दै अहिलेसम्म यो ठाउँमा आइपुगेँ। विगत 20औँ वर्ष अगाडि मानव 26 वर्षको दौडाइनमा मैले के देख्थेँ भने स्वास्थ्यकर्मीहरू त्यहाँ त्यतिखेर पनि हुनुहुन्थ्यो, म त्यतिखेर पुग्दाखेरि पनि हुनुहुन्थ्यो। तर यस्तो अवस्था थियो तपाईँको माडी भनेको विकटै मानिन्थ्यो। अहिले पनि अझै दुःख लाग्छ, आफू बसेको ठाउँ हो, तर पनि मलाई के भन्नु मन लाग्छ भने अहिले पनि अप्ठ्यारो छ। अहिले पनि तपाईँको 7 दिन बत्ती गएको छ, 10 दिन बत्ती गएको छ भनेको बेलामा बाटोघाटो सम्पन्न भइसकेको छैन। त्यो अवस्थालाई मैले सम्झिँदै गर्दाखेरि म जस्तो स्वास्थ्यकर्मी त्यतिखेर पनि हुनुहुन्थ्यो, तर त्यतिखेर एउटा डिहाइड्रेसन झाडापखाला भयो, डायरिया भएर तपाईँको डिहाइड्रेसन भयो भने त्यो व्यक्ति भरतपुर आउनु पर्थ्यो। त्यो त्यहाँ राखेर 2-4 बोतल सलाइनहरू दिएर आइभी फ्लुइड दिएर तपाईँको डायरिया कन्ट्रोल गर्ने त्यो बेला प्रविधि नै थिएन। स्वास्थ्यकर्मीहरू डराउनुहुन्थ्यो, हिचकाउनुहुन्थ्यो। तर म त्यहाँ पुगिसकेपछि मैले चाहिँ तपाईँको सामान्य कुराहरू चाहिँ म आफूले चाहिँ राखेर होइन, अब्जर्भेसन गरेर राखेर त्यस्ता कुराहरूलाई चाहिँ सहजता मैले अपनाउँदै मैले चाहिँ स्वास्थ्य सेवा दिन गएँ। नत्र तपाईँको जङ्गली जनावरको आक्रमण पर्ने थियो, भालुले हान्ने, हात्तीले हान्ने, बाघले हान्ने, गैँडाले हान्ने, बँदेलले हान्ने, त्यस्ता कुराहरू थिए। त्यो इभन सुचर लाउने पनि त्यहाँ त्यस्तो खालको सुविधा थिएन। त्यो सुविधा पनि म आफूले नै प्रवाह गरेर म स्वास्थ्यकर्मी भएको नाताले स्वास्थ्यको पाटोलाई मैले चाहिँ अगाउँदै जाँदा 26 वर्ष अगाडिको कुराहरू के थियो भन्नु होला भने स्वास्थ्यमा कुनै पनि जनताले लिने एउटा आधार थिएन, सेवा लिने आधार देखिन्थेन, प्याथोलोजी थिएन, तपाईँको बिजुली बत्ती नभएको कारणले प्याथोलोजी सम्भव थिएन, तपाईँको उपचार सम्भव थिएन, तपाईँको स्वास्थ्य संस्था भए पनि एउटा बौडामा 4 गाविसमा एउटा के भन्न खोजेँ मैले स्वास्थ्य चौकी मात्र थियो। अहिले आएर स्वास्थ्यको उन्नति हुँदै हुँदै गएर प्रसके भयो होइन, हस्पिटल भयो, सबै कुरा हुँदै गएर अहिले चाहिँ विभिन्न कुराहरू सम्पन्न भइरहेका छन्। त्यो बेलामा तपाईँको कुनै पनि समस्या आयो भनेदेखि 8वटा 10वटा त खोलै छन् माडीमा, त्यो खोला पार गर्न सम्भवै छैन। त्यो बिमारी आएर खोलाको ढिकमा बसेर मान्छेको मृत्युवरण गर्ने अवस्था पनि छ। हामी प्राइभेट र तपाईँको सरकारीको बिचको सम्बन्ध हाम्रो सबैको राम्रो छ। हामी एक आपसमा कोअर्डिनेसन गर्छौँ। अब आफूले भएन भने, आफू भइएन भने फलाना ठाउँ गएर सेवा सम्बन्ध एकदमै राम्रो छ। अब अझै यो अहिलेको सेवालाई पनि अझै राम्रो बनाउनुको लागि मैले त पहिला माडी नगरपालिकालाई नै अपिल गर्छु, तपाईँले दक्ष जनशक्तिहरूको जस्तो चिकित्सकहरूको उपस्थित हुनुपऱ्यो, त्यहाँको दरबन्दी ल्याउनु पर्यो। तपाईँ अब त्यहाँ अहिले अझै पनि तपाईँको सबै कुराहरू बगौडा अस्पतालमा सम्पन्न भइसकेका छैनन्, सबै कुराहरू माडीवासीहरूले सेवा लिइसकेका छैनन्। अब गर्भवती महिलाको अपरेसनका कुराहरू आउँछन् तपाईँको होइन, अब सर्जरीको कुराहरू आउँछन्, धेरै कुराहरू छन्। अब विशेषज्ञ सेवाहरू अझै पर्याप्त छैन, डायग्नोसिसको कुराहरू अझै पनि सम्भवतः भइसकेका छैनन्। ती कुराहरू सबै अपेक्षा पुरा भइसके। हस्पिटालिटीमा एउटा हुन पनि सबै कुराहरू डकुमेन्टेसन सबै पुरा भयो भने र दक्ष चिकित्सक भयो भनेदेखि अवश्य नै माडीवासीले राम्रो सेवा पाउँछन्। हामीले त्यही नै सोचिरहेका छौँ। हस् त, नमस्कार।